वार्षिक साधारण सभाका सभा अध्यक्ष तथा हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्था ललितपुरका आजका सभाका अध्यक्ष शम्भु प्रसाद फयालज्यू, आजका प्रमुख अतिथि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री माननीय पद्मकुमारी अर्यालज्यू आउँदै हुनुहुन्छ। आजका विशेष अतिथि प्रतिनिधि सभा सदस्य कृष्ण प्रसाद दाहालज्यू, विशेष अतिथिको रूपमा आउनुभएका प्रदेश सभा सदस्य प्रदेश नम्बर 3 माननीय देवकी श्रेष्ठज्यू, विशेष अतिथि पूर्व सांसद सुशीला नेपालज्यू, त्यसै गरी विशेष अतिथिका रूपमा आउनुभएका हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्थाका संस्थापक सदस्य मुकुन्द प्रसाद दाहालज्यू, विशेष अतिथिको रूपमा आउनुभएका राष्ट्रिय सहकारी बैङ्क लिमिटेडका सञ्चालक तथा हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार रामशरण शर्मा घिमिरेज्यू, त्यसै गरी विशेष अतिथिका रूपमा आउनुभएका नेपाल केन्द्रीय स्वास्थ्य सहकारी सङ्घ लिमिटेडका सचिव खेमराज सुवेदीज्यू, यसै गरी विभिन्न सहकारीबाट आउनुभएका आजका सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सञ्चालक समिति, लेखा समिति, रकम समिति तथा कर्मचारी मित्रहरू, आज हाम्रो यस 20औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो महानुभावहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। सहकारी के हो र सहकारी कसका लागि भन्ने कुरा सहकारीका सम्पूर्ण सेयर सदस्यहरूले तथा सञ्चालकहरूले बुझ्न जरुरी छ भन्ने मलाई लागेको छ। सहकारी ऐन नियम तथा विनियमहरू अध्ययन गरी सहकारी संस्थालाई, हाम्रो नमुना बचत तथा ऋण सहकारी संस्थालाई अभिन्न सहयोग र सुझाव दिनुहुन संस्थाका सम्पूर्ण सेयर सदस्यहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। संस्थाको सम्पूर्ण गतिविधि साधारण सभामा हामीले प्रस्तुत गर्नुपर्ने र आगामी वर्षको कार्यक्रम पनि सहकारीको साधारण सभाले पास गर्नुपर्ने हुनाले यस साधारण सभाको अन्तिमसम्म बसेर आफ्ना अमूल्य सल्लाह र सुझावहरू दिनुहुन सम्पूर्ण सेयर सदस्यहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। असल ऋणी र असल बचतकर्ता भई संस्थालाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई र यो संस्थाको यो गरिमासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण सेयर सदस्यहरूलाई संस्थाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण सेयर सदस्यहरूलाई असल ऋणी र असल बचतकर्ताको व्यवहार आगामी दिनहरूमा पनि निरन्तरता गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थाको कारोबार गरी जीवनस्तर सुधार ल्याउनलाई सम्पूर्ण सेयर सदस्यहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यस साधारण सभालाई संस्थाका सदस्यहरूको जीवनस्तर सुधार गर्ने कार्यक्रमहरू पास गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साधारण सभाको अन्त्यसम्ममा बसेर आफ्ना अमूल्य सुझावहरू दिएर संस्थालाई अझ अगाडि बढाउन सहयोग गर्नुहुन सम्पूर्ण संस्थाका सेयर सदस्यहरू र महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।